ल चेस चेस।
ल यस्तो मिठाई दिइसक्यो।
ओ। ल ल। जनमाया कहिले नै सुकेर जुन तारा। वाह। झरेर कै जाला।
जालीमा।
खै जालीमा ढुङ्गा। जे हामीसँग छ त्यसैमा पोलेर खाइदिने हो।
त्यसै सेलमा जिरो पायो मिठो हुन्छ है।
ए, ढुङ्गामा मिठो नि मिठो। म त्यो बिर्सिहाल्छु कि एउटा मार्बलको टुक्रो ल्याउनु पऱ्यो भनेर भन्छु, बिर्सिहाल्छु।
पनि मिल्छ।
हजुर।
छैन।
उ छ रेती। रेती छ। पुरै लागेन। च्याट्ट ल्याएर स्वाट खुट्टा यसरी बिचबाट छिरेपछि मसला मिठो हुन्छ। जति पातलो गाइस त्यति छिटो पाक्ने पनि टेस्टी पनि हुन्छ। यस्तो पातलो बनाएपछि दामी मजाले लाग्ने भएछ यो। जति पातलो पातलो काट्यो त्यति छिटो र मिठो पाक्छ यो चाहिँ। भर्सक यसरी गर्नुभयो भने यो म्यारिनेट पनि राम्रो हुन्छ। पातलो पातलो बनाइदियो भने। यसलाई पनि छिरौँ। ल चारजना त छौँ खाने। अब चाहिँ खानको लागि
बाहिर
हजुर लाग्यो भएछ।
पाक्यो भने बनाऊ है, म आउँछु।
ल यति सेकुवाला मासु सानो यति नै सेकुवाला।
पनि खान्छ सब ठाउँमा। ल एकैले पनि छोड्दै हाल्छ उनीहरूले लाग्यो।
तपाईँसँग उसको नम्बर छ हस्ताको?
गाइस यो चाहिँ अब हामी भुटेर खाने, यो चाहिँ फ्राई गरेर मात्रै खाने, यो चाहिँ हामी पोलेर खान्छौँ। अब यसलाई मरमसलाहरू बनाएर म म्यारिनेट गर्छु। केही सेकपछि पुनः तपाईँहरूसँग भिडियोमा जोडिने हुन्छु। यो चाहिँ आज हामी पोलेर खाने, हामी तिन चारजना मात्रै छौँ, फ्यामिली मात्रै। दामी पोलेर खाने। अब यो चाहिँ मैले मसला लगाएर म्यारिनेट गरिसकेँ। अब यसलाई हामी पोलेर खान्छौँ। पोल्नको लागि तयारी भयो। दामी छ। एकदम मिठो बास्ना आइरहेछ यो। मैले अर्ग्यानिक मसला, लसुन अदुवाहरू, जिरा धनियाँहरू सब पिसेर यसलाई मैले म्यारिनेट गरेको छु। एकदमै मिठो बास्ना पनि आइरहेछ यसको।
म थोरै बेसार पनि एड गर्छु यसमा। थोरै कलर पनि मिठो हुन्छ झन्। ल, रेडी भयो अब पकाउनको लागि। मात्रै। को? हामी पनि त्यही भन्नु होला नि फेरि। गाइस, अब रेडी हुँदैछ हाम्रो चाहिँ। अब सेकुवा अलिक टाइम लाग्छ यसलाई चाहिँ, किनकि हामी सेकाएरै खाने भनेको छौँ। चिम्टा यहाँ छ होइन? यस्तो हुँदैछ है गाइस। मेरो त दिउँसो जस्तो पो छ त यहाँ त।
यो त।
ल रेडी भयो, तल रेडी हुनु।
ल हेर्नु, यस्तो दामी पाकेको छ होइन। यो चाहिँ मैले पातलो गरी काटेको थिएँ। यो जति पातलो गरी काट्यो त्यति यसको पकाइमा छिटो हुन्छ र राम्रो पनि पाक्छ। यस्तो राम्रो पाकेको छ, देख्न सक्नुहुन्छ। यो लोकल पोर्क सेकुवा, पोर्कको सेकुवा आज खान मन लाग्यो। अलिक जाडो जाडो पानी पनि परेको, मौसम चिसो। सो आज हामी खान लागिरहेको छौँ। यस्तो पाकेको छ, दामी पाएको। ल हेर्नुहोस्, मिठोको कुरै नगरौँ। ल हेर्नुहोस्, यस्तो सबै क्या दामी पाकेको छ क्या यो। एउटा टेस्ट लिउँ है त। टेस्ट आउँछ है त। गाइस, अब हामी पाकेको सेकुवा चाहिँ फ्यामिली बसेर खान्छौँ। खाना पनि पाकिसकेको छ। एकदमै धेरै गर्मी पनि भयो आगोमा बस्दा बस्दा। पुनः एकछिनपछि भेट्ने नै छु।
खाइदिनु ल।
चेस चेस।
ल यस्तो दिएछ कि
ओ ल ल खाउला नि त, टेस्ट त हो।
सुरु गरिहाल्छस् त।
मेरो होइन के भयो
त्यो
के हो,
मासु
पिस गर्नु पऱ्यो उता ल्याउँ।
ठिकै भएछ सेकुवा होइन।
यही अर्ग्यानिक पाकेर खाऊ।
ल कलर मिलाएर नि टी सर्टको कलर ला बुवाको रगत आउनु खालि ठोकिएछ।
ला
उजालेको
खोल्नुपर्छ क्या त्यो, निकालिहाल्नु। टेप लगाइदिएको अर्को हाल्नुपर्छ नि त। यस्तै हुन्छ र क्या, रगतमा पनि थाम्छ नि त त्यो हाल्यो भने।
किन खोल्नु भएको त?
बगेर ल खाऊ। किसा त पुज्या
कोइला त्यही कोइलाले पकाएको मिठै भएछ। म त कोइला जान्छ होला आगो बाल्नु पर्ला भनेको, त्यही कोइलाले पुग्यो क्या, पुग्यो।
अस्ति हामी चार घरको भएर माछा पनि थोरै आएको।
किन जाने? म गाउँ गएको थिएँ। बन्दोबस्त गरेछ।
उर्मिला पर्मिला देबिनाको सल्लाह भएको रहेछ।
सेकुवा खाने भनेर।
मासु ल्याउनु हामी जान्छौँ, जग्गामा हामी जाउँ भने भरे तिनजनाले एकै भाँडो बोकेर ल्याउँछ। बाहिर नाउलोमा फल्यो, राम्रो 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 छानेर यस्तै बनायो, नराम्रो फेरि तिन भाग लगायो, चार भाग लगायो। त्यो तिउन खाँदा भयो।
खाइन्छ नि। ल कुरा मेरो सेकुवा।
मन पर्ने मलाई यो। भोलि कस्तो उलेर है काटेर।
आग्रा।
डल्ले गयो।
होइन, ऊ डल्ले फलेको।
ल मलाई डराएको। ल।
यो बियर कस्तो जुस जस्तो है।
बाक्लो होइन।
बाख्रा हेर्दा जुस जस्तो क्या। अनि म त पुगिसकेँ।
अहिले भात खान सकिँदैन भनेर डराउँछ होइन।
को?
भात त्यही पिरो हुन्छ।
होला कति जानु रहेछ त? कति ठुलो?
मलाई थाहा भएन कति।
नराम्रो हड्डी सड्डी गर्दा 65 64 पैसा जान्छ त।
छैन होला।
बाई।